साथीहरू नमस्कार है सबैजनालाई। तपाईँहरूले मेरो अगाडि यहाँ देख्न सक्नुहुनेछ, इङ्ग्लिसमा स्पेक्टिकल कोब्रा, नेपालीमा गोमन सर्प, गाउँघरमा नाग भनेर यसलाई पूजा गरिने गरिन्छ। यो चाहिँ हामीले उर्लाबारी राधिका माध्यमिक विद्यालयबाट चाहिँ रेस्क्यु गरेर ल्याएका थियौँ र त्यहाँ हिजोबाट चाहिँ यो सर्प चाहिँ बसेको, पाइपमा छिरेर बसेको भनेर हामीलाई फोन गरिसके पछाडि हामी बिहान चाँडै नै गएर यसलाई चाहिँ उद्धार गरेर लिएर यो रेस्क्युको लागि जङ्गलमा लिएर आएका छौँ। र विशेष गरी अहिले गर्मीको समय पनि रहेको छ र बर्खा पनि छ। तपाईँहरू जोगिनु होला, जहीँ कतै सर्पहरू आउन सक्छ, तपाईँहरूको घर वरिपरि सर्पहरू आउन सक्छ। यो एकदमै विषालु सर्प हो। यसले टोकिहाल्यो भने चाहिँ तुरुन्तै उपचार केन्द्र जानुहोला र सर्प तपाईँहरूको घर वरिपरि आउने बित्तिकै स्नेक रेस्क्युअरलाई चाहिँ सम्पर्क गरिदिनु होला। तपाईँहरूले चाहिँ सर्प नमारिदिनु होला भन्न चाहन्छु।